नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा निर्माण क्षेत्रमा देखिने समस्या, अवसर र चुनौतीका विषयहरू उठाउँदै आइरहेका छौँ। आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका प्रवक्ता शिवहरि घिमिरे। उहाँसँग निर्माण क्षेत्रको वर्तमान अवस्था, नेपाल खानी तथा क्रसर उद्योग व्यवसायी महासङ्घले उद्योग बन्द गर्ने घोषणा गरेसँगै निर्माण क्षेत्रमा परेको प्रभावका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, एब न्युज टिभीलाई पनि धेरै धेरै नमस्कार छ र दर्शकहरूलाई पनि सबैजनालाई नमस्कार छ।
तपाईँहरू अहिले असार मसान्तको चटारोमा हुनुहुन्छ होइन? व्यवसायको अवस्था चाहिँ कस्तो छ? यो असार लाग्दै गर्दा, असार मसान्त आउँदै गर्दाखेरि चाहिँ व्यवसाय अहिले कुन अवस्थाबाट गुज्रिनु परिराखेको छ?
निर्माण व्यवसाय यो वर्ष निकै नै प्रताडित भएको छ। विशेष गरेर 12औं संशोधन भइसकेपछि म्याद थप, 12औं संशोधनमा एक वर्ष म्याद थप भयो। म्याद थप भइसकेपछि पनि निर्माण कार्यहरू सञ्चालन हुन सकेन। कारण वर्षा असारमा गएर चाहिँ म्याद थप हुन सुरु भयो र असार र त्यसपछि दसैँ तिहार लगत्तै चाडपर्व आयो र चाडपर्व सकिने बित्तिकै फेरि स्थानीय सङ्घको चुनावहरू भयो र त्यसपछि गएर गृह मन्त्रालयको एउटा चिठीको आधारमा नेपाल अधिराज्यभरिका सम्पूर्ण क्रसरहरू बन्द भए र साथै सरकारले भुक्तानी दिन सकेन, ब्याङ्कहरूमा आर्थिक तरलता भयो र त्यो कारणले गर्दाखेरि निर्माण कार्य अगाडि बढ्न सकेन र निर्माण व्यवसायीले जति काम गरेका छन् काम गरेको भुक्तानीहरू पनि समयमा पाउन सकेको छैन, अहिलेसम्म पनि पाउन सकेको छैन र महँगो यति धेरै निर्माण सामग्रीहरूको अवस्था धेरै महँगो भयो कि जुन महँगाई तपाईँको निर्माण व्यवसायले थेक्न सक्ने स्थिति नै छैन। धेरै नै अप्ठ्यारो स्थितिमा व्यवसायीहरू रहेका छन् अहिले।
तपाईँहरूले भुक्तानी पाएन भन्दै हुनुहुन्छ होइन? कति जति बाँकी छ निर्माण व्यवसाय, देशभरका निर्माण व्यवसायहरूको भुक्तानी चाहिँ कति बाँकी छ?
हामीले 70 अर्बको कुरा गरिरहेका छौँ, तर राज्यले चाहिँ उनीहरूसँग डाटा हेर्दाखेरि तपाईँको लगभग लगभग तपाईँको 1 खर्बको चाहिँ तपाईँको चाहिँ उनीहरूको डाटा राज्यले नै तपाईँको चाहिँ भनिरहेको छ कि निर्माण व्यवसायीलाई भुक्तानी दिन बाँकी चाहिँ तपाईँको 1 खर्बको लगभग लगभग हाराहारी छ। र त्यस कारणले गर्दा हाम्रो विकास मन्त्रालयहरूले पनि तपाईँको उनीहरूको डाटाहरूमा पनि त्यति एमाउन्ट बराबरको चाहिँ हाम्रो पैसा भुक्तानी दिन बाँकी नै छ भनेर चाहिँ भनिराख्नु भएको छ।
1 खर्ब भुक्तानी हुँदाखेरि निर्माण व्यवसायीहरू अहिले भागी भागी हिँड्नुपर्ने, साइटमा जान नसक्ने, निर्माण आयोजनामा जान नसक्ने अवस्था छ, नयाँ निर्माण कार्य चाहिँ सुरु गर्न नसक्ने अवस्थामा पुगेका छन्। यसका लागि चाहिँ विकास मन्त्रालय सम्बन्धित निकायको प्रतिक्रिया चाहिँ के छ? तपाईँहरू त बारम्बार मन्त्री प्रधानमन्त्री भेट्दै आउनु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? डेलिगेसन जानुहुन्छ, ज्ञापन पत्र बुझाउनुहुन्छ, तर पनि व्यवसायको भुक्तानी समस्या जिउका त्यौँ देखिराखेको छ। यो सम्बोधन चाहिँ किन हुन सकिरहेछ?
आयोजनाहरूले सबै आयोजना प्रमुख र आयोजनालाई सबैलाई यो विषयको चाहिँ जानकारी छ। उहाँहरू पनि सबैजना बाहिर भएका आयोजनाका विकास मन्त्रालयका आयोजनाका साथीहरू सबैजना काठमाडौँमा यो निकासको लागि मात्रै आउनुभएको छ। महिनौ दिन भइसक्यो उहाँहरू पनि अर्थ मन्त्रालय धाएको कति समय भइसक्यो, तर उहाँहरूले पनि तपाईँको चाहिँ गर्न सक्नुभएको छैन। अनेक तपाईँको उपाय गर्नुभएको छ, तर निकाय सरकार नेपाल सरकारसँग पैसै छैन भनिरहेको छ एकातिर भने, अर्कोतिर तपाईँको चाहिँ हामीले पैसा पाउन नसकेको कारणले गर्दाखेरि अब त हामीले पैसा काम गरेको पैसा पाउँछौँ नि भनेर हामीले हाम्रा सप्लाई चेनहरूलाई पैसा दिएका छौँ। त्यो पैसा तपाईँको चाहिँ त्यो चेकहरू चाहिँ भुक्तानी हुन नसकेर चेक बाउन्सको चाहिँ तपाईँको चाहिँ एउटा समस्या परेको छ भने चेक बाउन्स चाहिँ हालेर कालो सूचीमा पारिरहेका छन् भने त्यो कारणले गर्दाखेरि हाम्रा एलसीहरू पनि खुल्दैनन्, ब्याङ्क ग्यारेन्टीहरू पनि नबन्ने स्थिति भएर पनि आइरहेको छ। यो सबै कुरा के भन्दाखेरि भुक्तानी समयमा सरकारले दिन नसकेको, समयमा सरकारले निकासा गर्न नसकेको, राज्यले कमसेकम तपाईँको बजेट चाहिँ गर्दाखेरि जेठको 15 गते बजेट भाषण गरिसकेपछि तत्कालै तपाईँको पहिलो चौमासिकको चाहिँ तपाईँको बजेट निकासा गरिहाल्नुपर्छ र अनि त्यसपछि गएर त्यसभन्दा तपाईँको 15 दिन अगाडि नै अर्को चाहिँ तपाईँको चाहिँ अर्को चौमासिकको चाहिँ तपाईँको सेकेन्ड दोस्रो तेस्रो त्यसरी तपाईँको निकासा गरिदियो भने तपाईँको चाहिँ समस्या हुन्थेन। तर कस्तो भने हलो अड्काएर गोरु चुट्ने तपाईँको हामी त धेरै नै प्रताडित भइरहेका छौँ, धेरै नै अप्ठ्यारो स्थिति छ।
अहिले व्यवसायीहरूको भुक्तानी रोकिया छ। तपाईँहरू चाहिँ असार 4 सम्म म्याद दिनुभएको थियो, माइलस्टोन म्याद थप र मूल्य समायोजन भएन भने आन्दोलन गर्छौँ, आन्दोलनमा जान्छौँ भनेर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
विशेष गरेर प्रधानमन्त्रीज्यू अनि अर्थमन्त्रीज्यू र हाम्रो विकास मन्त्रालयका मन्त्रीज्यूहरूसँग हामीले बेला बेला डेलिगेसन जाँदाखेरि पनि हाम्रो म्याद थप लगायत म्याद थप भुक्तानीको विषय, माइलस्टोन हटाउने र मूल्य समायोजनको कुराहरूलाई चाहिँ यही आउँदो बजेटमा नै समावेश हुन्छ भनेर हामीलाई सबैजनाले हामीलाई निश्चित गर्नुभएको थियो, आश्वासन दिनुभएको थियो।
आश्वासन दिनुभएको।
उहाँको आश्वासन, उहाँ प्रधानमन्त्रीज्यूको आश्वासन यहाँ लागू भएन। यहाँ तपाईँको समयमा तपाईँको चाहिँ कमसेकम त्यसमा तपाईँको गरिदिएको भए पनि ल कमसे अब म्याद थप हुन्थ्यो, म्याद थप भएपछि अहिले भुक्तानी हुन्थ्यो र अलि अगाडि तपाईँको त्यो भएपछि तपाईँको सरकार पनि चलायमान हुन्थ्यो, राज्यले रोजगारी पनि सिर्जना हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो। त्यो सम्पूर्ण तपाईँको ठप्पको भएको स्थिति छ। अब त झन् यो म्याद थप नभएकोले 2700 आयोजनाहरू सबै चाहिँ सँग जोडिएका जोइन्ट भेन्चर कम्पनीहरू लगभग लगभग 98% निर्माण व्यवसायीहरू कालो सूचीमा अब असारपछि जाँदैछन् र कतिजनाले तपाईँको यो कारणले गर्दा भुक्तानी नपाएको कारणले अब हामीले यहाँ दिनौँ सुन्न परिरहेको छ। अहिले अब कतिजनाले आत्महत्या गर्ने स्थितिसम्म पुगेको छ। करिब करिब तपाईँको चाहिँ 300-400 मान्छेले अब यसपछि तपाईँको यस्तै अवस्था रह्यो भने, जटिल अवस्था रह्यो भने आत्महत्या गर्ने बाहेक अरू कुनै उपाय हुनेछ। राज्य अभिभावक हो, कमसेकम तपाईँको चाहिँ व्यवसायीलाई बचाउनुपर्छ, त्योतिर नलागेर उसले तपाईँको यस्तो सिधा कुरा, किनभने समयमा काम हुन नसकेको कारणहरू उहाँलाई थाहा छ। त्यति हुँदाहुँदै पनि तपाईँको चाहिँ राज्यले यो व्यवसायको समस्या मात्रै होइन, राज्यको समस्या नै आफ्नो समस्या फुकाउन खोजिरहेको छैन। उनीहरू मन्त्रालयहरू बिचको चाहिँ समन्वय छैन। कुन मन्त्रालय ल्याउने, कुन तपाईँको चाहिँ पिपिएमहरू ल्याउने हो कि सार्वजनिक खरिद अनुगमन कार्यालय ल्याउने हो कि भौतिक पूर्वाधार मन्त्रालय ल्याउने हो कि कुन मन्त्रालय ल्याउने हो भने उहाँ अथवा चाहिँ तपाईँको चाहिँ मुख्य मन्त्रालय मुख्यमन्त्रीको सचिवको कार्यालय ल्याउने हो, कसले लिएर आउने हो अथवा प्रधानमन्त्रीको ल्याउने, उहाँहरू बिचमै समन्वय छैन। नभएपछि त हामी त व्यवस्थित छौँ नि।
यो अन्तर समन्वयका कारणले गर्दाखेरि व्यवसायीले जुन शास्ति बेहोर्नु परिरहेछ, भुक्तानी नपाएका कारणले गर्दा घर खेत जाने अवस्थामा व्यवसायीहरू पुगेका छन्, बैङ्क ग्यारेन्टी राखेका जफत हुने अवस्थामा पुगेका छन्। यसलाई रोक्नका लागि, यसको समाधानका लागि चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घले चाहिँ के गरिरहेछ?
हामीले यसलाई, यो विषयलाई डे वानदेखि नै हामीले उठाइरहेका छौँ। यो हाम्रो समयमा म्याद थप गरिदिनुपर्छ। समयमा भुक्तानी दियो भने हामीलाई म्याद थप आवश्यक पनि छैन। विभिन्न कारणले निर्माण कार्य हुन नसकेको यो वर्ष कोभिड पछिको यो वर्ष चाहिँ पछि चाहिँ एकदम ठुलो समस्या पऱ्यो, व्यावसायिकहरू समस्या पऱ्यो, किनभने अत्यधिक चर्को ब्याज। ल हामीले हाम्रो सप्लाई चेनहरूले पनि हामीलाई कुनै पनि तपाईँको क्रेडिट फेसिलिटी पनि दिन सकेनन्। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यो कामलाई अगाडि बढाउन सकेनौँ भन्ने कुराहरूलाई थाहा दिँदै थियो। र अर्को कुरा के भन्दाखेरि मूल्य समायोजनको बारेमा नेपाल सरकारसँग हामीले एउटा एक किसिमको सम्झौता भइसकेको थियो, जुन सचिव स्तरीय तपाईँको चाहिँ मुख्य सचिव स्तरीय चाहिँ ऊ थियो, त्यो पनि कार्यान्वयन गर्न तपाईँको सरकारले सकेन। झन् तपाईँको के भन्दाखेरि हाम्रो 80 रुपियाँको डिजेल 180 रुपियाँमा हामीले खरिद गऱ्यौँ, हाम्रो त घरखेत भयो। हामीले हाम्रा ब्याङ्कहरूले चाहिँ ब्याङ्कको समयमा ब्याज तिरेन भने हामीलाई चाहिँ त्यतिकै लखटिरहेको हुन्छ। यस्तो यस्तो व्यवसायको समस्याका बावजुद पनि केही हाम्रो निर्माण कार्यहरू अगाडि बढेकै थिए। तर अहिलेको स्थितिमा अब निर्माण कार्य अगाडि बढ्न सक्ने स्थिति छैन, किनभने लामो समयदेखि भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि हाम्रा सप्लाई चेनहरूलाई हामीले भुक्तानी दिन सकेका छैनौँ, हाम्रा मजदुरलाई त दिन सकेका छैनौँ, हाम्रा कर्मचारीलाई तलब दिन सकिरहेका छैनौँ। र हामी के भन्दाखेरि यो कारणले गर्दाखेरि सरकारको कारणले गर्दाखेरि हामी चाहिँ बेइमान, सबै कारणको बेइमान र बदनाम हामी हुन पुगेका छौँ।
बदनाम।
यो चाहिँ राज्यको कारणले नै हो।
एउटा निर्माण व्यवसायीले निर्माण आयोजनामा काम गरिसकेपछि भुक्तानी समयमा पाइराखेका छैनन्। निर्माण व्यवसायीहरूले चाहिँ समयमा काम सकिएन भनेर चाहिँ विभिन्न समाचार पनि आउँछन्। एउटा निर्माण आयोजनालाई समयमा सकाउनका लागि सरकारी तर्फबाट चाहिँ त्यति पर्याप्त तयारी भएको देखिँदैन। व्यवसाय पनि ठेक्का परेपछि चाहिँ काम सुरु गरिहाल्नुपर्छ, पछि जे जे भए पनि हुन्छ भन्ने हिसाबले अगाडि बढेको देखिन्छ। यो खालको समस्या समाधान गर्न अहिले बजेटमा चाहिँ आयोजना प्रमुखलाई जिम्मेवार बनाउने भनेर भनिएको छ। यसले चाहिँ आयोजनाहरू अलपत्र पर्ने, आयोजनाहरूको चाहिँ आयोजना प्रमुखहरू चाहिँ छोटो समयमा सरुवा भइरहने प्रविधि अन्त्य हुन्छ, निर्माण आयोजनालाई चाहिँ अगाडि बढाउन सहज हुने देख्नुहुन्छ यहाँले?
यो पक्का पनि हामीले सार्वजनिक खरिद नियमावली 12औं संशोधनमा 5वटा निर्माण कार्य गर्ने मात्रै सम्झौता गर्न पाउने र काम अगाडि बढाउने भन्ने आएको छ। त्यसले गर्दाखेरि अहिले जस्तो रुग्ण आयोजनाहरू छ त्यो रुग्ण आयोजना अब रुग्ण आयोजना हुँदैनन्, नम्बर एक। किनभने उनीहरू हामीले सरकारको नियम कानुनले नै हामी चाहिँ के भन्दा धेरैवटा कामहरू ओगट्ने, धेरै काम लिने, जिम्मेवारी लिने, काम गर्न नसकेको कारण त्यो पक्का पनि हो। त्यो कुरा हामीले राज्यलाई हामीले बुझाइसकेर सरकारले नै यसको आवश्यक छ, यसको औचित्य छ, अब 5वटा निर्माण कार्यभन्दा बढी दिनु हुँदैन भनेर बुझाए भएर हामीलाई अहिले यो आयो। यसले गर्दाखेरि धेरै नै तपाईँको व्यवसायले समयमा काम सिद्धाउने गरेको छ। तर समयमा काम सिद्धाउनलाई बजेटको व्यवस्थापन हुनु पर्यो, फेरि तपाईँको रोकिने भयो।
अनि यो स्रोत सुनिश्चित नभएको आयोजनामा ठेक्का चाहिँ किन हालिन्छ?
अर्को कुरा
व्यवसायहरूले आयोजनाको ठेक्का खुल्ने बित्तिकै अलिकति ठेक्का हालिहाल्ने प्रविधि, त्यसको स्रोत सुनिश्चित छ कि छैन भनेर चाहिँ तयार गरेको देखिँदैन।
स्रोत सुनिश्चितता छ छैन भन्ने कुरा टेन्डर हाल्नुभन्दा अगाडि व्यवसायीलाई थाहा हुँदैन। यसमा कति पैसा छ के छ भनेर हामी गर्ने कुरा हुँदैन। हामी साइट भिजिट गर्नुपर्ने हुन्छ एउटा कुरो, साइट क्लियर छ कि छैन भन्ने कुरा चाहिँ पनि तपाईँको मुआब्जा कुराहरू तपाईँको चाहिँ सरकारले अहिलेको चाहिँ संशोधनमा के छ भन्दा साइट क्लियरहरू गरेपछि सम्पूर्ण गरेपछि अब चाहिँ कुनै पनि पहिला जति भयो भयो, अब तपाईँको त्यस्तो समस्या हुँदैन। अब वन जङ्गलका कुराहरूदेखि लिएर यस्ता कुरा यस्ता ठेक्काहरू चाहिँ जुन धेरै लामोदेखि चाहिँ रुग्न आयोजना छ त्यस्ता आयोजनाहरू जुन काम हुन सक्दैनन्, अब म्याथअप गरे पनि समस्या समाधान हुँदैन भने त्यस्ता आयोजनाहरूलाई सुविस्ताको आधारमा फरफारक गरेर तपाईँको त्यसलाई ठेक्का अन्त गर्नुपर्छ भन्ने कुरा महासङ्घको धारणा हो। र मुख्य कुरा के भन्दाखेरि सरकारी निकायहरूलाई जिम्मेवारी, प्रोजेक्ट आयोजना प्रमुखलाई जिम्मेवारी गराउने कुराहरू चाहिँ हाम्रो धेरै अगाडिदेखि नै माग थियो, त्यो अहिले बजेटमा सम्बोधन भएको छ। यसले गर्दाखेरि के भन्दाखेरि सरकारी निकाय पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा अब थाहा हुन्छ। उहाँहरू पहिलेदेखि नै तपाईँको त्यसको बारेमा, त्यो प्रोजेक्टको आयोजनाको बारेमा सबै थाहा हुन्छ र उहाँहरूले कसरी काम टाइममा सिद्ध्याउने भन्ने कुरा हुन्छ। त्यसो भएर दोषी दोष हुँदाखेरि तपाईँको के भन्दाखेरि कर्मचारी पनि दोष हुनु पऱ्यो र व्यवसायी पनि त यदि काम गरेन व्यवसायी पनि तपाईँको दण्डित हुनु पऱ्यो भन्ने नै हाम्रो धारणा हो।
अहिले सूर्यविनायकदेखि धुलीखेलसम्मको सडक करिब 7 अर्बभन्दा माथिको ठेक्का लागेको छ। त्यो सडक आयोजनामा जम्मा 20 करोड बजेट छुट्याइएको छ। यसरी चाहिँ समयसीमा 3 वर्ष छ, 1 वर्षको बजेट जम्मा 20 करोड छुट्याइएको छ। यस्ता आयोजनाहरूलाई चाहिँ सरकारी निकायले किन अनदेखा गर्छ, किन चाहिँ आवश्यक बजेट विनियोजन गर्दैन?
यसको छर्लङ्ग तपाईँले नै भनिसक्नुभयो भनेपछि मैले यसलाई फेरि गरिराख्नुपर्ने आवश्यक छैन।
होइन, यस्ता आयोजनाहरू
यसै हो, कुनै पनि तपाईँको निर्माण कार्यलाई पर्याप्त बजेट नभइकन त्यसलाई कति तपाईँको यो वर्षमा कति काम सिद्ध्याउँछ, यसलाई यदि समय लाग्छ भन्ने कुरा एनालाइसिस नगरिकन हचुवाको भरमा निकालिएका ठेक्काहरूलाई तपाईँको यस्तै यस्तै समस्या हुन्छ। निर्माण व्यवसायले काम गर्छ, त्यो काम सम्पन्न गरेर गर्न उसले त्यो सम्पन्न गरेको काम भुक्तानी पाउनलाई उसलाई अर्को 10 वर्ष लाग्छ भने अब त्यो व्यवसायले अगाडि काम गर्ने नगर्ने हो। यस्तै कारणले गर्दाखेरि पर्याप्त बजेट हुनु पर्यो, तपाईँको साइड क्लियर हुनु पर्यो भन्ने कुरा नै हाम्रो माग हो र यसलाई नै यसलाई चाहिँ तपाईँको सही तरिकाले अगाडि बढाउन सक्यो भने समयमा निर्माण व्यवसायले काम सम्पन्न नै गर्छ, व्यवसायी तपाईँको बदनाम पनि हुनु पर्दैन, सरकार पनि तपाईँको यो यस्तो तपाईँको चाहिँ यो गरौँ यो चाहिँ यस्तो किसिमको बदनामी हुनु भइराख्नु पर्दैन। किनभने त्यो राज्यले सानो कुराहरू गरिदिएर खोलिदियो भने व्यवसायीले पक्का पनि काम समयमा सिद्ध्याउँछ।
अहिले क्रसर उद्योगी व्यवसायीहरूले चाहिँ अब बन्द गर्ने, 16 गते पछाडि उत्पादन नगर्ने, बन्द गर्ने भनेर भनिसकेका छन्। तपाईँहरू चाहिँ त्यसकै डेलिगेसनमा चाहिँ विभिन्न मन्त्रालय, विकास मन्त्रालय, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्म भेट्दै आइराख्नु भएको छ। किन यो क्रसर व्यवसायी क्रसर बन्द गर्छु भन्ने त्यसको असर चाहिँ निर्माण क्षेत्रमा परिसकेपछि निर्माण व्यवसायीहरू चाहिँ उनीहरूको पछाडि दौडिनु पर्ने अवस्था चाहिँ किन आयो?
पक्का पनि नदीजन्य अथवा खादीजन्य निर्माण सामग्री भनेको हामीले युज गर्ने सामानको लगभग लगभग तपाईँको 60% जति तपाईँको हामी कच्चा पदार्थहरू त्यसबाट युज गरेका हुन्छौँ र त्यो सामग्रीहरू क्रसरबाट नै तपाईँको उत्पादन हुने हो र तपाईँको प्रशोधन पनि त्यसबाट हुने हो भने यस्तो सामग्रीहरू तपाईँको सरकारले यस्ता क्रसरको व्यवसायीहरूलाई क्रसर व्यवसायमा दर्ता गर्नलाई उहाँको चाहिँ नवीकरण गर्नलाई 70 सालदेखि तपाईँको क्रसर व्यवसायीहरू चाहिँ तपाईँको नवीकरण गर्न सकेको रहेनछन्। आज मात्रै हाम्रो गृह मन्त्रालयमा सो सम्बन्धी छलफल भएको थियो। 70 सालदेखि अहिलेसम्म तपाईँको अन्तर मन्त्रालयको अहिले पनि झगडा त्यत्तिकै रहेछ। ऐन कानुन बनाउने भनेर 2079 फागुनसम्म उहाँहरूले एउटा कानुन बनाउने यसलाई भनेर चाहिँ तपाईँको निर्णय भएको कुराहरू पनि अहिलेसम्म तपाईँको त्यो कानुन कहाँ छ भन्ने कुरा कसैलाई थाहा छैन। एउटाले एउटालाई जिम्मा दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, तपाईँको गरेको छैन। यसलाई तपाईँको खोल्नको लागि अब सरकारले 2081 साल चैत मसान्तसम्म अहिले भएका क्रसरहरूलाई कसरी हुन्छ सहजीकरण गरेर चल्न दिने र निर्माण कार्यालयलाई पनि अगाडि बढ्न दिने, यो नगरिकन उपाय छैन। नत्र भने सम्पूर्ण तपाईँको निर्माण सामग्रीको अभावले गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि कामहरू आयोजनाहरू अगाडि बढ्दैनन्।
अहिले क्रसर बन्दको असर चाहिँ निर्माण क्षेत्रमा परिराखेको छ, तर 70 सालदेखि नवीकरण नगरेका क्रसरलाई चाहिँ वैध तरिकाले चलाउने बाटो चाहिँ यो अलिकति बाटो गलत भएन र यसरी सञ्चालन गर्न दिनु।
यो सरकारले नै गरेको, सरकारले नै तपाईँको कुनै पनि उसमा तपाईँको उसलाई लिगल्ली गर्न सकेन। किन भन्दाखेरि उसले त्यो हामीले हेऱ्यौँ, हामीले आयोजनाको हेऱ्यौँ, आयोजना तपाईँ कसरी राख्ने ठाउँ के भन्दाखेरि हाइवेबाट यति किलोमिटर, तपाईँको वनबाट वन क्षेत्रबाट यति, विद्यालयबाट यति, हस्पिटलबाट यति भनेर तपाईँको 10-11वटा तपाईँको त्यो बुदाहरू छ। त्यो बुदा चाहिँ तपाईँको नेपाल अधिराज्यको यसो हामीले हेर्दाखेरि एनालाइसिस गर्दाखेरि कि त पहाडको टुप्पामा लगाएर राख्नु पर्यो कि चन्द्रमा लगाएर कसरी राख्नु पर्यो। त्यहाँ त राखेर त तपाईँको ढुङ्गा उत्पादनको लागि त्यहाँ तपाईँको चाहिँ जहाँ खोलाको नजिक छ त्यो ठाउँहरू चाहिन्छ, जहाँ क्वारी छ त्यो क्वारी जोनहरू चाहिन्छ।
त्यस्तो ठाउँहरू नै तपाईँको चाहिँ हाम्रो क्रसर उत्पादन गर्छ। पहाडमा लिएर गएर तपाईँको ट्रान्सपोर्टेसन कति कष्ट पर्छ होला। त्यस्तो त्यस्तो ठाउँहरूमा तपाईँको ठाउँ त तपाईँको सरकारले भनिदिनु पऱ्यो कि क्रसर व्यवसायले खोज्ने होइन, ठाउँ खोज्ने होइन, सरकारले नै यो क्वारी जोन हो, यो क्वारी जोनभित्र यहाँ क्रसर राख्नुहोस् भनेर भनिदिनु पऱ्यो। त्यसपछि न बल्ल चाहिँ तपाईँको अलिक सुलभ तरिकाले, सस्तो तरिकाले सर्वसाधारण जनताले पनि तपाईँको चाहिँ क्रसर पाउँछन्। क्रसर चाहिँ तपाईँको अहिले हेर्दाखेरि हामीले बाहुबलीले मात्रै तपाईँको क्रसर सञ्चालन गर्न सक्ने स्थिति छ, गिटी ढुङ्गा निकाल्नै सक्दैन यो कुराहरू।
यहाँहरूले पटक पटक भन्दै आउनु भएको छ बाहुबलीले मात्र अलिकति भनौँ न पहुँच राख्ने व्यवसायले मात्र चाहिँ क्रसर सञ्चालन गर्न सक्छ भनेर। यो बाहुबली र पहुँच राख्न सक्ने भनेका कस्ता व्यवसायी हो?
कि राजनीतिक दलका मान्छेहरू हुन्छ, राजनीतिक संरक्षणका केटाहरू हुनु पऱ्यो, जुन चाहिँ मुन्द्रेहरूले हुनु पऱ्यो, कि भने तपाईँको अलिकति तपाईँको चाहिँ पैसा खर्च गर्न सक्ने अलिकति बलवान भएको अलिक ठुला पाखुरा भएकोले मात्रै तपाईँको चाहिँ गर्न सक्ने भयो। यो व्यवसाय कस्तो भने यो यस्तो उद्योग हो कि यो निर्माण उद्योगसँग सम्पूर्ण जनतासँग तपाईँको सम्बन्धित भएको कुराहरू हो। यसले कारणले गर्दा के भन्दाखेरि धेरै नै तपाईँको चाहिँ महँगो भइरहेछ। हामीले एनालाइसिस गर्न सक्छ, बङ्गलादेशमा भएको चाहिँ तपाईँको चाहिँ गिट्टी बालुवा चाहिँ बाहिरबाट लिएर आएको गिट्टी बालुवा र नेपालमा यति धेरै क्वारी छ, नेपालमा यति धेरै खोला नाला छ, यति धेरै मेटेरियल छ, त्यो मेटेरियलको तुलनामा तपाईँको चाहिँ बङ्गलादेशमा सस्तो हुन्छ भन्ने कारण के भन्दाखेरि विभिन्न लुप उइपोल छ यिनीहरू। उइपोल भएको कारणले के भन्दाखेरि उनीहरूले तपाईँको त्यो पैसा क्रसर व्यवसायले पैसा ठाउँ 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 ठाउँमा तपाईँको बुझाउँदा बुझाउँदा काठमाडौँमा आउने तपाईँले एकपल्ट हेर्नुभयो भने उनीहरूलाई चल्ने समय पनि तपाईँको के भन्दाखेरि बेलुका 8 बजीदेखि बिहान 4 बजीसम्म अरे, अनि त्यसपछि गएर लोड गर्ने समय त्यहाँ हुन्छ 4 बजी तपाईँको घरधनीले तपाईँको तेरो आवाज आयो तँलाई झार्न दिँदैन भन्ने आउँछ, अनेक दुःख दिइराखेको हुन्छ। यस्तो कुराहरू त राज्यले फुकाइदिनु पऱ्यो नि, तब त तपाईँको चाहिँ अगाडि बढ्छ, विकास निर्माण तब त हुन्छ।
यो निर्माण सामग्रीको चाहिँ वर्षौँदेखि समस्या हुँदै आइरहेछ। एउटा ठेक्का पर्ने बित्तिकै व्यवसायीले चाहिँ कहाँबाट चाहिँ निर्माण सामग्री ल्याउने भन्ने टाउको दुखाइ चाहिँ मुख्य त्यसमा पर्ने गरेको छ। यसलाई सहजीकरण गर्न तपाईँहरूले चाहिँ काम गर्नु भएको थिएन, तपाईँहरूले चाहिँ सम्बन्धित निकायमा आवाज उठाउनु भएको थिएन।
नियममा के छ भन्दाखेरि स्थानीय तहले गर्दाखेरि पनि भदौको मसान्तसम्म कति निर्माण सामग्री खोलामा निर्माण सामग्री कति छ र त्यसको आइई गर्नुपर्ने त्यो स्थानीय तहले त्यति भदौको मसान्तसम्म उसले गरिसक्नुपर्ने हुन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि यहाँ कार्तिक असोज मङ्सिर मसान्तसम्म पनि तपाईँको त्यो आइई गरे आउँदैनन्, कति मेटेरियल छ त्यो गरे आउँदैनन्। अनि त्यसपछि गएर व्यवसायीले गएर खोलामा सिधै गएर चाहिँ निकाल्न सक्दैन, निकाल्ने बित्तिकै तपाईँको पुलिसले आएर तपाईँको समाउँछ, मेसिनहरू तपाईँको चाहिँ जफत गरिन्छ, वनको त्यस्तै समस्या गर्छ। हामीले त पटक पटक भनेका छौँ, भदौको तपाईँको मसान्त छ भने भदौको मसान्तसम्म उनीहरू स्थानीय तहले गरेर सबै यति गिट्टी छ, यति घनमिटर छ, यो किसिमको तरिकाले चाहिँ तपाईँको उत्खनन गर्ने, खोलाहरूलाई तपाईँको नबिगार्ने, उसको डाइभर्सन नबिगार्ने, काहीँ तपाईँको वातावरणलाई चाहिँ तपाईँको चाहिँ बिगार्नु हुँदैन भन्ने कुराहरू त सबैलाई थाहा छ नि, व्यवसायलाई थाहा छ, हाम्रो स्थानीय तहलाई सबलाई थाहा छ, कार्यान्वयन पक्षले पनि त्यो हेर्नु पर्यो, कोही कसैले गल्ती गर्यो भने त्यसलाई कारवाही पनि गर्नु पर्यो। हाम्रो स्पष्ट कुरा छ कि गल्ती गर्यो भने त्यसलाई कारवाही गर्नु पर्यो, तर यसलाई रुकावट गर्ने तपाईँको यसलाई चाहिँ यसलाई उत्खननै गर्न नदिने चाहिँ गर्न हुँदैन भन्ने कुरा हो।
अब तपाईँहरू निर्माण व्यवसायीहरू अहिले इतिहासकै कठिन अवस्थामा, एकदम त्रासदीपूर्ण अवस्थामा हुनुहुन्छ। यही समयमा चाहिँ नेपालमा इफाबका सम्मेलन पनि हुँदैछ। आगामी मक्सिरमा चाहिँ नेपालले इफाबका सम्मेलन गर्ने भनेर तयारी पनि थालिसकेका छ। त्यसको तयारी चाहिँ कहाँ पुग्यो अनि मङ्गोलियामा हुने बोटम मिटिङबाट चाहिँ के के कुराहरू पारित भए,
भर्खरै मात्रै मङ्गोलिया हाम्रो बोर्ड मिटिङ पनि भइसक्यो, सम्पन्न भएको छ। हाम्रो अध्यक्षज्यू लगायत भोलि मात्रै आउने कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसको बारेमा मैले अहिले ठ्याक्कै भन्न सकिनँ। र अब यहाँको तपाईँको जुन अहिले हाम्रो 46औँ इफाका सम्मेलन नेपालमा मङ्सिरको 4 गते 18 देशको चाहिँ उपस्थितिमा करिब करिब 800 विदेशका विदेशी निर्माणकर्ताहरूकोमा नेपालको सबैभन्दा ठुलो सम्मेलन नेपालमा अन्तर्राष्ट्रिय स्तरको सबभन्दा ठुलो कार्यक्रम हाम्रो नेपालमा हुँदैछ।
यहाँको आन्तरिक तयारी चाहिँ कहाँ पुग्यो?
यो यसले गर्दाखेरि नेपालको निर्माणलाई हेर्ने, नेपाल कसरी गर्ने, यसलाई अगाडि बढाउने, कसरी बढाउने र सस्टेनेबल पूर्वाधार यो दिगो विकासको लक्ष्य 2030 को दिगो विकासको लक्ष्यलाई कसरी हासिल गर्ने र नेपालमा पूर्वाधार विकासलाई कसरी अगाडि बढाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको भएको सुन्दर सहर बनाउने हरित सहर कुराहरू पनि छ यहाँ। अहिलेको ग्रिन इकोनोमीमा कुराहरू आइसकेपछि तपाईँको यसलाई कसरी हरित सहरहरू बनाउने, कसरी तपाईँको टाउन डेभलपमेन्ट कस्तो किसिमको गर्ने, विदेशबाट सिक्न पर्यो, विदेशीहरू आएका मान्छेहरूसँग सिक्न पर्यो, उहाँहरूको कुराहरू जान्न पर्यो। अहिले नेपालले त्यसको अध्यक्षता प्राप्त गरेको छ भने यो हाम्रो गौरवको कुरा पनि हो, राष्ट्रिय यस्तो ठुलो कुरो।
यहाँहरूले गौरवपूर्ण रूपमा चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ भनेर लागिरहनु भएको छ, तर निर्माण व्यवसायी र सरकारबीच तालमेल देखिँदैन क्या। यी कुराहरूको तयारीमा चाहिँ तपाईँहरू र सरकारबीचको समन्वय देखिराखेका छैन। व्यवसायी एउटा बाटो, सरकार एउटा बाटो हिँडिराखेका छ। यसलाई सम्पन्न भव्यताका साथ गर्नका लागि चाहिँ सरकारी सहयोग छ कि छैन तपाईँहरूलाई?
हाम्रो तर्फबाट निकै नै तयारी गरिरहेका छौँ। सरकारी तहबाट नै अरू कुरा यस कुराहरूमा उहाँहरूलाई पनि सम्पूर्ण जानकारी भइसकेको छ। उहाँहरूले पनि पक्का पनि नेपालमा भएको यत्रो ठुलो कार्यक्रमलाई उहाँहरूले एकदमै तपाईँको नजिकबाट निहाल्नुहुनेछ। अझ विकास मन्त्रालयहरूले त हाम्रो उहाँहरू त हामीसँग सहकार्य गरेरै तपाईँको चाहिँ जानुहुनेछ। र यो किसिमको चाहिँ सम्मेलन भनेको धेरै नै ठुलो सम्मेलन हो। यस्तो किसिमको सम्मेलन तपाईँको अब फेरि तपाईँको 10-15 वर्षपछि कुरो पनि हुन्छ। यो सम्मेलनले चाहिँ नेपालको तपाईँको यो स्ट्यान्डर्ड बिल्डिङ डकुमेन्टहरूदेखि लिएर कन्ट्र्याक्ट, कन्डिसन अफ कन्ट्र्याक्टहरूदेखि लिएर कस्तो किसिमका तपाईँको चाहिँ डकुमेन्टहरू चाहिँ विदेशमा छन्, कसरी विदेशीले चाहिँ तपाईँको चाहिँ यति छिटो चाहिँ आफ्नो पूर्वाधारहरू चाहिँ तयार गर्यो र कति छिटो तपाईँको चाहिँ जस्तै हामीले भुटानको विकासहरू देख्यौँ, अरू हामी कम्बोडियाकै भनौँ न, कम्बोडियाको विकासहरू, भियतनामको विकासहरू देख्यौँ भने हामी अहिले तपाईँको 5-7 वर्षमा त्यसको स्टेपहरू हेऱ्यौँ भने नेपाल पनि धेरै समय लाग्दैन यो विकास गर्नको लागि। तर के भन्दा यहाँका मान्छेहरू चाहिँ तपाईँको यहाँका नेताहरू हामी पनि होला, त्यसमा हाम्रो पनि कमजोरी छ होला।
तपाईँहरू
सँगसँगै हामी एउटा के भने एउटै टोकरीको हामी मान्छे हौँ, हामी एकै ठाउँको मान्छे हौँ। म मात्रै तपाईँको चोखो भन्ने कुरा होइन, सबैजनाले तपाईँको चाहिँ म भन्दै अब यसलाई कसरी अगाडि बढाउने, राष्ट्रलाई कसरी राम्रो बनाउने भन्ने कुरातिर लाग्नुपर्छ। त्यसको लागि नीति नियम कानुन नै गर्नुपर्छ। सरकारै तपाईँको चाहिँ हाम्रो अभिभावक भएको कारणले गर्दाखेरि यसले नै तपाईँको चाहिँ भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ।
दुबईमा मेट्रो बनाउन सक्ने नेपाली निर्माण व्यवसायीले नेपालका सडक पुल चाहिँ किन समयमा बनाउन सक्दैन?
नेपालमा फेरि उल्टो छ। फेरि नेपालमा आएका तपाईँ त्यत्रा त्यत्रा ठुल्ठुला तपाईँ काम गर्ने तपाईँको चाइना स्टेट कम्पनीहरू भनौँ तपाईँको, अनि अरू तपाईँको विदेशी कम्पनीहरू, इन्डियन ठुल्ठुला कम्पनीहरू तपाईँको यहाँ फेलर भइरहेका छन्। के कारणले फेलर भएका छन् भन्दाखेरि एक नम्बरमा उनीहरूलाई तपाईँको वातावरण, काम गर्ने वातावरण छैन, नेपालमा काम गर्ने वातावरण छैन। नम्बर 2मा मेटेरियल छैन। नम्बर 3मा उनीहरूको तपाईँको सेक्युरिटी छैन। सेक्युरिटी भयो भने के हुन्छ भने 24 घन्टा काम गर्न पाउनुपर्छ नि त, डबल, कमसेकम डबल टाइम 8-8 घन्टा 16 घन्टा काम गर्न पायो भने त त्यसको प्रोग्रेस हुन्छ नि। त्यो सेक्युरिटी छैन। उनीहरूले तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ यस्तो तपाईँको अप्ठ्यारो स्थिति छ कि अहिलेको उस अवस्थामा तपाईँको यहाँ काम अगाडि बढाउन सक्ने विदेशीहरूले त झन् अगाडि बढाउन सक्ने स्थिति देखिन। हामीले सबै विदेशीहरूले काम गरेको देखियो, त्योभन्दा बरु नेपालीले जेनतेन बरु काम गरिरहेका छन्। नेपालको विकास गर्न नेपाली नै पर्याप्त छ, अर्काले आएर नेपालको विकास गर्ने होइन। हाम्रो नेपालीलाई नै सक्षम बनाउने हो।
नेपालीले नै विदेशमा गएर चाहिँ नेपालीले बनाउन सक्ने, तर नेपालमा चाहिँ किन नसक्ने?
विदेशमा गएर त्यत्र त्यत्र तपाईँको बनाउने, यहाँ नबनाउने भन्ने कुरो छैन। त्यसो भएर यही कुरा नै मैले भनिरहेको छु। त्यसो भएर हामी नै तपाईँको सक्षम छौँ। यसलाई नै नेपाल सरकारले नेपालका निर्माणलाई चाहिँ, निर्माण व्यवसायीलाई चाहिँ यसलाई नै तपाईँको जगेर्ना गर्नुपर्छ। मुख्य कुरा यही नै हो।
अहिले जगेर्ना गरेको देखिँदैन नि। व्यवसायिकको संरक्षणमा सरकार त उदासीन देखिन्छ नि, व्यवसायी त एकदम।
यिनीहरू ठेकदार हुन् भन्ने शब्द अझै पनि उहाँहरूसँग हटेको छैन। जबसम्म उहाँहरूको दिमागमा ठेकदारी भन्ने शब्द हट्दैन, यिनीहरू निर्माण व्यवसायी हुन्, यसले यिनीहरूलाई नै अगाडि लगाएर बल्ल हाम्रो विकास हुन्छ भन्ने कुरा जबसम्म तपाईँको चाहिँ राज्यले बुझ्दैन तबसम्म तपाईँको हामी त प्रताडित हुन्छौँ, राज्यले पनि विकास पनि पाउँदैन, राज्यले निकास पनि पाउँदैन, विकास पनि पाउँदैन। यो त कन्फर्मै हो नि।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। तपाईँहरूले असार 4 गतेपछि जुन खालको आन्दोलनको घोषणा गर्नुभएको थियो, तपाईँहरूको माग सम्बोधन भएन भने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामीले यो 5 गतेसम्म हामीले सरकारलाई अल्टिमेटम दिएका थियौँ। हामीले विभिन्न मन्त्रालयहरूमा ज्ञापन पत्रहरूदेखि लिएर हाम्रा मागको बारेमा सबैलाई जानकारी भइरहेको छ। अब हाम्रो 6 गतेको कार्य समितिको बैठकले यसलाई निर्णय गरेर यसलाई कडाभन्दा कडा, अब यो आन्दोलन तपाईँको कडा नगरिकन आन्दोलन चाहिँ सक्सेस होला राज्यले सुन्ला जस्तो लागेन।
कस्तो खालको आन्दोलन गर्नु,
हामीले अब तपाईँको ठाउँ ठाउँमा हाम्रा इक्विपमेन्टहरू तपाईँको बाटोमा लगेर राखिदिनु पर्ने हो, हाम्रा इजाजतहरू भएका हाम्रा लाइसेन्सहरू चाहिँ सरकारले लगेर बुझाइदिनु पर्ने भयो। यो कठिनभन्दा कठिन तपाईँको हामीले आत्मदाह गर्नुपर्ने, सिंहदरबारमा गएर अगाडि गएर आत्मदाह गर्नुपर्ने स्थिति आउन सक्छ जस्तो।
किन त्यस्तो?
त्योभन्दा पनि तपाईँको चाहिँ हामी पछि नपर्ने गरेर तपाईँको चाहिँ आन्दोलन गरेनौँ भने यो राज्यले सुन्ला जस्तो लागेन। किनभने यो राज्य नै यस्तो रहेछ कि तपाईँको एकदम बहिरो भइसक्यो राज्य। यो यस्तो बहिरो राज्यलाई तपाईँको चाहिँ उठाउनको लागि सिंहदरबारको गेटमा लगेर गएर मेसिन लगेर गएर तपाईँको चाहिँ खडा नगरिकन तपाईँको यसले सुन्ने तपाईँको मैले देखेको छैन। त्यसबाट हामी कडाभन्दा कडा हामी आन्दोलनको लागि हामी त्यो भोलि नै हामी यसको निर्णय गर्छौँ र हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण साथीभाइहरूको त्यो सरसल्लाहबाट नै अगाडि बढ्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद। एबी न्युज टिभी हेर्नुभएका दर्शकहरूलाई पनि सबैजनालाई धन्यवाद छ।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका प्रवक्ता शिवहरि घिमिरे। उहाँसँग निर्माण क्षेत्रको वर्तमान अवस्था र असार 4 गतेसम्म सरकारले म्याद थप माइलस्टोनका विषय सम्बोधन नगरेका कारणले आगामी योजनाका विषयमा छलफल गर्यौं। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।